बल।
सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
हेलो, नमस्ते and good evening. Welcome to Extreme Energy Drinks presents Goal Guff. र आज हामी फेरि पनि हजुरहरूको माझ आइसकेका छौँ वर्ल्ड कप रिलेटेड टक्सहरू लिएर। सो वर्ल्ड कपको गफ त हामी गर्ने नै छौँ। सो आजको इम्पोर्टेन्ट टक रहेको छ, अब आजको गेम हामी हेर्न सक्छौँ, इङ्ल्यान्डको म्याच छ घानासँग। र आज हामीसँग एकदम इङ्ल्यान्डको प्यासनेट फ्यान हुनुहुन्छ यहाँ, इङ्ल्यान्डको लागि डिफेन्ड गर्नको लागि, इङ्ल्यान्डको पोइन्ट्स राख्नको लागि हामीसँग आइसक्नु भएको छ। यहाँ मेरो राइट साइडमा हुनुहुन्छ शुभम शाह। सो शुभम शाहजी, हजुरलाई welcome to the show. हजुर आज हाम्रो सो हेरेर नै इङ्ल्यान्डलाई डिफेन्ड गर्छु भनेर चाहिँ इङ्ल्यान्डको पक्षमा केही बोल्छु, अस्तिको सोमा इङ्ल्यान्डको जुन पोइन्ट्सहरू आएको थियो त्यसलाई म काउन्टर गर्न सक्छु भन्ने हिसाबले हाम्रो सोमा आज मुभी हेर्न जाँदै हुनुहुन्थ्यो। उहाँ मुभी हेर्न जाँदै गर्दा पनि मुभीको प्लान क्यान्सल गरेर डिबेटमा हाम्रो सो हेरेर आइसक्नु भएको छ। सो तपाईँलाई धेरै धेरै धन्यवाद छ र आजको सोको लागि best of lock.
Thank you.
अब त्यस्तै मेरो आज लेफ्ट साइडमा हुनुहुन्छ सिद्धार्थ र सिद्धार्थको आजको टेक पनि हामी सुन्ने नै छौँ। सिद्धार्थ अब रेगुलर भइसक्नु भएको छ यो सोमा र उहाँको टेक्सहरूले निकै नै इन्टरनेट अहिले तताइ नै रहेको छ। त्यस्तै आज चाहिँ उहाँ फेरि पनि घानाको पक्षबाट आउँछु, किनकि उहाँको एउटा कन्ट्रोभर्सियल टेक जुन थियो, हेरी केन कहाँको स्टार हो भन्ने, त्यो चाहिँ भाइरल भइसकेको छ। त्यसैले अब म सुरुमा नै अब सिद्धार्थबाट नै जान चाहन्छु। फर्स्ट गेम हामीले हेऱ्यौँ इङ्ल्यान्ड भर्सेस क्रोएसियामा, इङ्ल्यान्डले 4-2को जित निकाल्न सफल भएको थियो भने त्यही खेलमा हेरी केनले 2 गोल हानेर चाहिँ एउटा स्टेटमेन्ट दिइसकेका छन्। तपाईँले जुन स्टेटमेन्ट दिनुभएको थियो त्यसलाई चाहिँ एउटा इन्टरनेटमा पनि मान्छेहरूले त्यस्तै अनुसारको लिइरहेको छ। हेरी केनले आफूलाई प्रुभ गरिसकेका छन् होइन। अब हजुरले आफैलाई कसरी डिफेन्स गर्नुहुन्छ?
अब भने त मैले अब एउटा गेममा हेरी केनले 2 गोल हान्यो भन्दैमा हरेक गेममा त गोल हान्ने भन्ने कुरा पनि हुँदैन। अब एउटा मेन कुरा त जुन कन्फिडेन्टले ऊ आएको छ आज मसँग डिबेट गर्न, त्यही कन्फिडेन्टले हेरी केनले अरू पनि गोल हानोस्। फेरि अब फेरि मैले फेरि हेरी केन यस्तो भयो उस्तो भयो भन्ला, फेरि उसलाई फेरि चित्त दुख्ला होइन। यो कुरामा चाहिँ अब अहिले पनि के भन्छु भने हेरी केनले अब जुन गेम माइन्डसेटको गेम थियो त्यो गेम हामीले सबैजनाले देखिसकेको थियौँ, 2 गोल हान्यो, तर काउन्टरमा पनि त क्रोएसियाले 2 गोल हानेकै हो। तर दोस्रो गेम जुन टिमसँग हुँदैछ घाना, त्यो टिम चाहिँ सानोतिनो टिम होइन। हामीले अफ्रिकन नेसनको टिम हरेक कुरामा मिडफिल्डरदेखि जुन एउटा मोटिभेसन, एउटा उनीहरूको प्यासन भनेकै फुटबल खेल्न जन्मिएका भन्छन् अझ हामीले त अफ्रिकन प्लेयरहरूलाई, उनीहरू जन्मेकै फुटबल खेल्नलाई नै हो। त्यही माथि अहिले त भन्ने हो भने त हरेक क्षेत्रमा अफ्रिकन नेसनले नै जे होस् अगाडि जे होस् जुन एक लेभलको जुन डोमिनेट गरिरहेको छ जुन अहिलेको कन्ट्रीहरूलाई, म चाहिँ त्यही भन्न चाहन्छु। अब पहिलो गेममा 2 गोल हान्यो भन्दैमा उफ्रिनु पर्ने कुरा पनि होइन, यो दोस्रो गेममा हामी देखिन्छौँ, घानासँग देखिन्छ।
ठिकै छ, म उहाँतर्फ नै आइहालेँ। उहाँ इङ्ल्यान्डको फ्यान पनि हुनुहुन्छ। तपाईँले भनिहाल्नुभयो अफ्रिकन नेसन्सहरूसँग युरोपमा अफ्रिकन, अब अहिलेको कन्टेक्समा हेर्ने भने युरोपको मोस्ट अफ the नेसन्समा अफ्रिकाकै प्लेयरहरूले खेलिरहेका छैनन्। जस्तै अब एउटा पपुलर इक्जाम्पल त फ्रान्सको किलियन एम्बापे पनि अफ्रिकन मूलबाटै आएका हुन् त। सो उहाँको पोइन्ट चाहिँ के हो भन्दाखेरिमा अफ्रिकन प्लेयरहरू स्पोर्टिङ क्षेत्रमा चाहिँ उनीहरू चाहिँ स्पोर्टिङ क्षेत्रमा अनबिलिभेबल पर्फर्मेन्स दिन सक्छन् एनी टाइम भन्ने कुरा भयो। यसलाई चाहिँ तपाईँले कसरी काउन्टर गर्नुहुन्छ? इङ्ल्यान्डले सक्ला आजको घानाको म्याचलाई?
सकिहाल्छ, अब त्यसमा के भन्नु, क्रोएसिया जस्तो देशलाई 4 हान्न सक्छ, घानालाई अझै हान्ला। अब उहाँको भनाइ चाहिँ इङ्ल्यान्डले 2 गोल पनि खायो। अब हेरी केनको गल्ती त होइन त्यो, अभियसली। हेरी केन पहिला पहिला स्ट्राइकर थियो, पछि पोचर, एकदमै राम्रो गोल पोचर, पछि मोरिनियोको भित्र आएर पासास पनि दियो, असिस्ट पनि दिन्छ, गोल पनि हान्छ, ट्याकल पनि हान्छ, क्लियर पनि गर्छ, हेडिङमा पनि राम्रो, सबै कुरामा राम्रो। झन् डिफेन्ड पनि गरेको थियो उसले यो गेममा। हेरी केन जहाँ पनि हुन्छ बल, त्यो जहाँ बल हुन्छ त्यहाँ हेरी केन हुन्छ। म चाहिँ स्पर्सको सपोर्टर छु, म चाहिँ हेरी केनलाई एकदमै डिफेन्ड गर्छु।
हेरी केन जहाँ बल हुन्छ त्यहीँ हेरी केन हुन्छ भने जस्तै अब हेरी केन बल बोय पनि हो कि क्या?
सम्भवतः तपाईँले अहिले हामीले हेर्दै गर्दाखेरि चाहिँ, हामीले अहिलेको पर्फर्मेन्सहरू हेर्दै गर्दाखेरि चाहिँ हेरी केनले बायर्नकै पर्फर्मेन्सहरू हेर्ने हो भने पनि हेरी केनको रोल चाहिँ लास्ट फ्यु इयर्समा एकदम डिफ्रेन्ट भएर अन्डर भिन्सेन्ट कम्पनी रिसेन्टली चाहिँ हेरी केन चाहिँ एकदमै अलराउन्डर जस्तो रोलमा, पहिला चाहिँ स्ट्राइकर जस्तै मात्रै भएको थियो भने पहिला चाहिँ, अहिले चाहिँ हेरी केन is all-rounder सबैतिर। हामीले चाहिँ डिफेन्सबाट पनि एउटा यस्तो किलर थ्रु बल्सहरू पक्राइरहेको हेरी केनलाई चाहिँ देखिरहेको छौँ। तर मैले तपाईँलाई यहाँनिर केमा काउन्टर गर्छु भने तपाईँले इङ्ल्यान्डको टिममा हेरी केन मात्रै त हुँदैन। यसपालि हाम्रो नयाँ म्यानेजरको अन्डरमा चाहिँ इङ्ल्यान्डको टिमले मेजर स्टार्सहरू मिस आउट गरेको छ होइन, जस्तै फिल फोडेन, कोल पाल्मर, अनि त्यसपछि ट्रेन्डहरू जस्तो मेजर स्टार्सहरू मिस आउट गर्दै गर्दा अब घाना जस्तो टिम जो धेरै पछि वर्ल्ड कपमा कमब्याक गर्दैछ, उनीहरू त एउटा मोटिभेसनको साथ हराउनको साथ हराउने मोटिभेसनको साथ आएको हुन्छ भने त्यो स्टार प्लेयर मिस आउट हुनुमा चाहिँ इङ्ल्यान्डलाई घाटा छ कि छैन?
घाटा छ, डिफेन्डमा चाहिँ घाटा छ म भन्छु। अब पहिलाको गेममा 2 गोल खायो, डिफेन्स अझै राम्रो हुन सक्थ्यो होला। अहिले पनि टिम हेर्ने हो भने डिफेन्ड राम्रै छ। रिस जेम्स भयो मेरो लागि चाहिँ राम्रो, एकदमै राम्रो प्रुभेन राइट ब्याक। त्यसपछि हाम्रो लुइस केली भयो म्यान सिटीको, यो टाइम एकदमै राम्रो गरेको छ। डिफेन्डहरू राम्रो छन्। अब I guess Harry Maguire लगाएको भए अन the बल कर्नरहरूमा क्लियरेन्सहरूमा अझै राम्रो हुन्थ्यो होला। टिम राम्रै छ। अब पहिला पनि म पनि अलिकति क्रिटिसाइज गर्थेँ, तर जुन फ्लुएन्ट पाराले अट्याक गरेको छ I think राम्रै गर्छ होला।
तर फर्स्ट गेममा घानालाई पनि कमजोरमा लिन मिल्दैन, किनकि यो ग्रुपमा घानाले पनि फर्स्ट गेम जितेर नै आएको छ होइन। सो घानाले फर्स्ट गेम जितिराख्दाखेरि घानाले पनि विन निकाल्न सक्ने क्यापेसिटी छ। धेरै पछि कमब्याक गरेको टिम भए पनि यसपालि विन निकालिसक्यो घानाले भनेपछि यसले इङ्ल्यान्डको माइन्डसेट, इङ्ल्यान्डको टिम चाहिँ आज कसरी उत्रिन्छ होला त घानाको अगेन्स्टमा?
इङ्ल्यान्ड उनीहरूको गेम प्लेमा खासै चेन्ज त नगर्नु पर्ला। उनीहरू सबै ठाउँबाट राम्रो छन्, सफल छन्, सब्सटिट्युटहरू पनि एकदमै राम्रो छ, फास्ट छ। एन्थोनी गोर्डन भयो, ऱ्यासफोर्ड भयो, कुद्ने मान्छेहरू छन्, क्रस दियो ह्यारी केनले गोल हान्ला। सो मिडफिल्ड एकदमै राम्रो छ उनीहरूको, बेलिङम भयो, राइस भयो, सबै इन्डिभिजुअल प्लेयरहरू आफ्नो लिगमा यो टाइम एकदमै राम्रो गरेको छ। सो त्यही रिजनले I think कोल पाल्मरलाई लिनुपर्ने जस्तो मलाई लाग्थ्यो, तर I think उसको रोल अरू प्लेयरहरूले पनि एकदमै राम्रो गर्छ होला। हामीलाई विङमा चाहियो भने म्याडुएके छ, नम्बर 10को लागि एजे छ, बेलिङम छ। सो गानाको लागि के लाउनु पर्ला, उनीहरू जस्तो खेल्दैछन् त्यस्तै खेलोस्। म गानालाई अन्डर एस्टिमेट गरेको अलिअलि हो, किनकि क्रोएसिया जस्तो देशलाई 4 हान्नु अब मेबी अलिकति लाइटली खेल्दा हुन्छ।
अब म तपाईँतर्फ आउन चाहेँ, उहाँले जुड बेलिङ्गमको कुरा गरिहाल्नुभयो अहिलेको इङ्ल्यान्डका।
हजुर
अब तपाईँले हेर्ने नै हो भने ह्यारी केनभन्दा पनि अहिले चर्चामा जुड बेलिङ्गम नै आइरहेका छन् इङ्ल्यान्डको स्क्वाडमा होइन। सो त्यो बाहेक उहाँले भनिहाल्नुभयो म्याडुएके जस्तो एउटा डेप्थ पनि एकदमै भएको सब्सटिट्युटबाट आएर गेम चेन्ज गर्न सक्ने प्लेयरहरू पनि इङ्ल्यान्डमा छन् भने हामीले घानालाई हेर्नु भने त्यस्तो नाम चलेको प्लेयरहरू धेरै छैन। मोहम्मद कुडुस होला अलिकति नाम चलेको, त्यो बाहेक दुई चारजना प्रिमियर लिगमा खेल्ने टिम छन् भने अफ्रिकन नेसनबाट त्यो प्रुभन लिगमा खेल्ने प्लेयर छैन भने घानाले चाहिँ आज इङ्ल्यान्डलाई कसरी टक्कर दिन्छ?
हजुर। अब यो कुरामा चाहिँ अब म कसरी टक्कर दिन्छ भन्दा पनि अस्ति पनि मैले भनिहालेँ, धेरै चिज धेरै राम्रो स्टार प्लेयर भयो भने जसरी यो क्यानमा भित्र जुन स्टार प्लेयरले भरिरहेको छ नि, भरिपूर्ण छ नि त यो। अब बाई मिस्टेकले खोल्दाखेरि पोखिन्छ नि, इङ्ल्यान्ड त्यो गेममा पनि यसरी नै पोखिने हो कि गाना ओभर एक्साइटेड अलिकति जुन टिमलाई जुन भन्दैछ नि उसले, उहाँले पनि अब कसरी अब बेलिङ्गम पनि एउटा यस्तो हेर्दाखेरि ऊ पनि अफ्रिकन मुलुकको जस्तो नै देखिन्छ नि त हेर्दाखेरि त।
ओभर एक्साइटेड भएर त्यो पोखिन्छ भन्ने कुरा है।
अब ऊ कहाँबाट आयो त कुरामा नजाउँ होइन, तर हेर्दाखेरि जुन अहिलेको टिम जस्तो जुन अहिले अफ्रिकन नेसनले जुन डोमिनेट गरिरहेको छ नि हरेक टिमलाई, एउटा मात्र टिमलाई होइन हरेक टिमलाई, जुन अस्तिको पालि पोर्चुगलसँग कमब्याक 2 गोल हार्नु त हार्यो, तर हामीले धेरै अन्तरले हारेको पनि होइन, एक गोलले हारेको, तर धाउधाउ परेको थियो नि त। पोर्चुगल जस्तो स्टार प्लेयरलाई टिमलाई पनि धाउधाउ परेको थियो। तर उहाँले भने जस्तै लाइटली चाहिँ इङ्ल्यान्ड चाहिँ लाइटली भन्दा नि जलेर जाने हो कि भन्ने कुरामा हो, इङ्ल्यान्ड चाहिँ जलेर जान्छ होला।
तर तपाईँले अस्तिको सोमा मैले कुरा गर्दा अफ्रिकन नेसन्समा धेरै कम्पिटिसन छैन, अफ्रिकन टिमलाई आउन त्यस्तो गाह्रो हुँदैन वर्ल्ड कपमा भनेर तपाईँले नै भन्नुभएको कुरा हो भने घानालाई हामीले हेऱ्यौँ भने चाहिँ घाना चाहिँ अफ्रिकाकै एफकनमा पनि क्वालिफाई गर्न सकेको थिएन कि लास्ट टाइमको हामीले स्ट्याट हेर्ने भने त्यो एकदमै कमजोर पक्षमा भएको घाना यसपालि बल्ल बल्ल 48वटा टिम्स बनाएर चाहिँ घाना वर्ल्ड कपमा छिर्न पायो भन्ने खालको कन्ट्रोभर्सी छ नि, त्यसलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
हजुर हजुर। अब जुन फर्ममा थिए त्यो फर्ममा प्लेयर नचलेको भएर नै अहिले त्यो 48वटा टिम चाहियो उहाँहरूलाई पुग्नको लागि, त्यो तपाईँले भनिहाल्नुभयो, त्यो उहाँको घानाको पक्षमा होला। अब कहिले कस्तो नि, अब त्यो एउटा त मेन कुरा अफ्रिकन नेसनमा त्यस्तो कम्पिटिसन भन्ने नभएको पनि होइन, अफ्रिकन कन्ट्रीमा धेरै छ कम्पिटिसन धेरै छ। अब चाहिँ घानाले एउटा त अब नयाँ टिम, अब नयाँ टिम नै होइन पुरानै टिम हो, तर हरेक प्लेयरले चाहिँ अब कस्तो के गर्छ भने एउटा गेम अब बुझ्ने छ क्या, सबै टिमको गेम एकचोटि एनालाइज गरिसकेको छ क्या। अब हरेक ठुल्ठुलो टिमसँग घानाले लगभग खेली पनि सकेको छ, पोर्चुगलदेखि उरुग्वेदेखि सबै गेम हामीले हेरेको पनि हो। जुन बल जुन सुवारेजले लास्ट बल जुन हातले हानेर पेनाल्टीमा पुऱ्यायो, त्यो बेलाको पेनाल्टी मिस पनि हामीले बिर्सेको छैनौँ उरुग्वे घानाकोबाट। हरेक ठुल्ठुलो टिमसँग एक्सपिरियन्स लिइसकेको छ। त्यसैले अब भोलि चाहिँ इङ्ल्यान्डलाई हराउनलाई चाहिँ हामीलाई कुनै पनि गाह्रो पर्ने छैन। इङ्ल्यान्डले त हामीले फुल डोमिनेट त भन्न सकिनँ, तर 75-25को गेम चाहिँ हुन्छ।
उहाँले निकै नै इन्ट्रेस्टिङ कुरा पनि लिएर आउनुभयो। 2010मा त्यो घानाको रन हामीले बिर्सिन मिल्दैन होइन। सो उहाँ 2010मा चाहिँ मलाई लाग्छ सेमी फाइनलसम्म, क्वार्टर फाइनल सेमी फाइनल एउटा स्टेजमा पुगेर चाहिँ त्यहाँबाट पनि अगाडि बढ्नुपर्ने टिम हो, तर त्यो लुइस सुवारेजको एकदमै स्क्यान्डलस ह्यान्डबल भयो, त्यहाँबाट त्यो गोल हुन चाहिँ हातले रोकेर लुइस सुवारेजले हातले रोक्यो, पछि पेनाल्टी मिस भएर उनीहरू आउट हुनु पऱ्यो भने घाना चाहिँ एउटा एकदमै सरप्राइज दिने टिम हो।
हजुर,
2010मा एकचोटि प्रुभ गरिसक्यो त्यसरी सरप्राइजिङ रनमा गएर भने यसपालि पनि सरप्राइज दिने टिम हुनसक्छ। अनि उहाँले भनिहाल्नुभयो फेरि धेरै स्टार्स भएको टिम चाहिँ अलिकति चाहिँ ओभर एक्साइटेड भएर पोखिन्छ।
पोखिन्छ।
जस्तै हामीले चाहिँ अब फुटबल वर्ल्डमै कुरा गर्ने भने पिएसजीको दुई सिजन पछाडिको पिएसजीको कुरा गर्दाखेरि त्यो एम्बापे, नेमार, मेस्सी हुँदाको पिएसजीले केही गर्न सकेन, स्टार प्लेयरहरूले भरिएको टिमले केही गर्न सक्दैन, त्यहाँ इगो क्ल्यास हुन्छ, त्यस्तो नरेटिभ आउँछ नि, त्यसलाई तपाईँले कसरी डिफेन्ड गर्नुहुन्छ?
पहिलो कुरो तपाईँले मोहम्मद कुडुसको कुरा गर्नुभएको थियो। म स्पर्स फ्यान, त्यो मान्छे सिजनभरि इन्जर्ड, सुरुको 4 गेम राम्रो खेल्यो, म खुसी भएको थिएँ। पछि खोइ कहाँ गयो कहाँ गयो, वर्ल्ड कपमा नि खेल्ला कि नखेल्ला। गानाको टिम राम्रो छ, सेमेनियो छ, हाम्रो आयु छ, स्ट्राइकर पनि एकदमै राम्रो छ। हाम्रो स्ट्राइकर ह्यारी केन, उनीहरूको स्ट्राइकर आयु, लेस्टरबाट खेलेको रेलिगेट, त्यो माथि अझै रेलिगेट। सो खोइ यहाँ गोल हान्ला कि। अब त्यही इङ्ल्यान्डको कुरा, धेरैवटा स्टार छन्। पहिलाको सिजन, पहिलाको युरोमा पनि धेरैवटा स्टार थियो, त्योभन्दा पहिला पनि धेरैवटा स्टार थियो। यो टाइम स्टार छ, तर स्टार्सहरू प्रुभेन छन्। सबै इन्डिभिजुअल प्लेयरहरू आफ्नो आफ्नो पोजिसनमा, आफ्नो आफ्नो लिगमा टिमबाट एकदमै राम्रो गरेको छ।
तर धेरै स्टार भए पनि हामीले देख्न पाएको भनेको त्यही एउटा स्टार हो, त्यो पनि कहिले पाएको, फाइनलसम्म पनि पुगेको देखाएको छैन, यत्रो भइसक्यो खेलेको है।
अब त्यहीमा धेरैवटा स्टार भएर पोखिन्छ। हामी फ्रान्स होइन, फ्रान्स भएको भए पुरा निकाल्थ्यो होला।
अब लगालग हामी फ्रान्स, अब फ्रान्सको त अब म भने त अब म फेरि केलियन एम्बापेको विरोधी पनि हो, फेरि धेरै खत्रै है। म चाहिँ फेरि एक अर्लिङ हलान्डको चाहिँ फेरि अति नै फ्यान हो, जुन लेभलको जुन उसले गेम देखाइरहेको छ अहिले, पहिलो एक्सपिरियन्स, अझ पहिलो एक्सपिरियन्समा त्यस्तो गर्नु भनेको सानोतिनो कुरा पनि होइन। लगभग कस्तो प्रेसरमा खेलिरहेछ भने त यहाँ 10वटा प्लेयरको सब, अब एउटा यस्तो क्या, एउटा हरेक टिममा एउटा मात्र प्लेयरको आश जस्तो देखिएको छ क्या अर्लिङ हलान्ड चाहिँ। त्यसपछिको भनेको त अब अरू त खासै हामीले फेरि गन्ने भनेको 1 2 3 जनालाई हो, त्यसपछिको त अलगको त गनिन नि गनिँदैन। अब उसले भने जस्तै मैले भने अब त्यो स्टार कहिलेको हो यत्रो।
अब उहाँले चाहिँ तपाईँलाई के भन्नुभएछ भने,
अब मैले हेरेदेखिको फुटबलमा त अहिलेसम्म मैले इङ्ल्यान्डको त्यो जुन स्टार त त्यो म जन्मिनुभन्दा अगाडिदेखिको स्टार हो त्यो, अहिलेसम्म नि त्यही नै छ। कहिले चेन्ज हुने हो यो स्टार भन्ने त्यही चाहन्छु म चाहिँ।
उहाँले चाहिँ तपाईँलाई के भन्नुभएको छ भने इङ्ल्यान्ड के अरे घानाको टिम हेर्नुहुन्छ भने घानाको टिममा मोहम्मद कुडुस भन्ने प्लेयर जुन चाहिँ यो सिजन सुरुमा चम्किनु भयो, त्यसपछि साइडलाइन हुनुभयो कुडुस।
हजुर हजुर।
त्यसपछि हामी जोर्डन आयुको कुरा गर्नुभयो, जोर्डन आयु स्ट्राइकर भए तापनि उनको टिम रेलिगेट भयो यसपालि, उनले राम्रो पर्फर्म गर्न सकेको भए उनको टिम रेलिगेट हुने सङ्घारमा पुग्दै पुग्दैन थियो होइन। जस्तै अब सेमेन्योकै कुरा गऱ्यौँ भने पनि हामी सिटी आइसकेपछि सेमेन्यो अलिकति फर्मबाट तल गएको भन्छ भने त्यस्तो आउट अफ फर्म टिमले चाहिँ इङ्ल्यान्डको स्टारले भरिएको टिमलाई टक्कर त दिन्छ कसरी भनेर चाहिँ उहाँले सोधिरहन्छ।
अब हामीले पहिलो गेम त्यही टिम प्लेयरले खेलेकै हो, पहिलो गेम हामीले जितेकै हो, नजितेको पनि होइन। हारेको भए उहाँले भन्न मिल्थ्यो यस्तो यस्तो प्लेयर थियो, यस्तो यस्तो प्लेयर ऊ भयो। मैले भनेँ त डिमारिया जस्तै हो कि हामी पनि। अब कस्तो भने क्लबमा को हो को हो, वर्ल्ड कप आए चाहिँ खत्रै हो, त्यही हो क्या। गेम यहाँ देशको लागि खेल्ने भएपछि फर्म अनफर्म भन्ने नै भएन क्या। कस्तो भने मरिमेटेर खेल्ने हो फुटबल भनेको। वर्ल्ड आफ्नो देशलाई चिनाउनु छ, आफ्नो देशको लागि गर्ने हो। क्लबको गेम भनेको त कतिजना त इन्जुरी नहोस् भनेर पनि खेल्छन्, बिस्तारै आनन्दले आफ्नो त्यो जुन ट्याकलहरू गर्नुपर्ने क्लिन ट्याकल दिन खोज्छन्। जस्तो अब पहिला जस्तो हामीले पेपे ऱ्यामसहरू जस्तो ट्याकल गर्ने प्लेयरहरू पनि अहिलेकोमा पहिला हामीले हेर्छौँ नि रियल मड्रिड र जुन बार्सिलोनाको गेम हुन्थ्यो नि, त्यो गेममा जुन गेममा त्यो एउटा टिमको लगभग कोचले पनि एउटा रेफ्रीले पनि येलो कार्ड पाउने हो भने त त्यहाँ सबै फ्यानदेखि सबैले येलो कार्ड पाउँथ्यो होला क्या। त्यो लेभलको एउटा हुन्छ नि त त्यहाँ माहौल। त्यो अहिलेको गेममा चाहिँ कस्तो हो भने, अहिलेको गेममा चाहिँ अब घानाको चाहिँ कस्तो हो भने फर्ममा छैन प्लेयरमा मान्छु, तर त्यो अब कस्तो नि क्लबको फर्म र वर्ल्ड कपको फर्म भनेको फरक। मैले तपाईँलाई डिमारियाको नि कुरा गरेँ, अर्जेन्टिनालाई धेरै वर्ल्ड कप जिताउनु भनेको आश भन्ने ऊ भनेकै डिमारियाको देखिन्छ नि त। त्यस्तै अब घानामा पनि क्लबमा नचले पनि वर्ल्ड कपमा चाहिँ चल्छ,
कन्ट्रीमा चल्ला।
घानाको लागि घानाको प्लेयरहरू क्लबमा भन्दा पनि देशको लागि चाहिँ आउँछन् भन्ने कुरा भयो।
नचले पनि देशको लागि चाहिँ मरिमेटेर खेल्ने छ।
ओके,
अब यहाँनिर इङ्ल्यान्डको अगेन्स्टमा एउटा कुरा के आइरहेछ अहिले सोसियल मिडियामा भने क्रोएसियाको गोल्डन जेनेरेसन 2018मा थियो, 2022मा थियो, तर अहिले हेर्ने भने क्रोएसियाको सबै प्लेयर लगभग स्टार प्लेयरहरू जस्तै अब ऱ्याकिटिचहरू त हुँदै छँदै छैनन्, मोड्रिचहरू पनि अब एजिङ भइसकेको प्लेयरहरू भयो भने नयाँ प्लेयर त्यस्तो स्टार प्लेयर आएको छैन। त्यही भएर त्यस्तो टिमले पनि इङ्ल्यान्ड जस्तो टिमलाई 2 गोल हान्यो, अनि इङ्ल्यान्डले त्यस्तो टिमलाई 4 गोल हान्नु ठुलो कुरा होइन।
दुई गोल हान्यो। डिफेन्स त कस्तो छ भने त हामी यहीँबाट बुझिसकेको।
लङ टर्ममा यो कम्पिटिसनमा त्योभन्दा धेरै राम्रो टिमहरू आउँछन्, त्यसलाई इङ्ल्यान्डले ट्याकल गर्न सक्दैन भन्ने कुराहरू छ।
ट्याकल गर्न सक्दैन, सक्छ, म त्यही भन्छु। डिफेन्डरहरू सबै प्रुभेन छन्। मार्क गुहे म्यान सिटीको डिफेन्डर एकदमै राम्रो, स्टोन्स प्रुभेन डिफेन्डर, रिस जेम्स एकदमै राम्रो, ओराली एकदमै राम्रो, जेम्स पेन्स स्पर्सको सिजन कस्तो खेल्यो, नराम्रो खेल्यो, तर इन्डिभिजुअली एकदमै राम्रो थियो, डिफेन्ड गर्नमा एकदमै राम्रो। ड्यान बर्न्स, सबै प्लेयरहरू राम्रो छन्। अब पहिलो गेम हो, पहिलो गेम मेबी अलिकति अनकम्फर्टेबल भएको होला एकअर्कासँग खेल्दा, तर टाइम जान्छ, राम्रो हुन्छ। थोमस टुकेल प्रुभेन म्यानेजर हो, युसिएल जितेको म्यानेजर। अब चेल्सीसँग युसिएल जितेको, चेल्सीको प्लेयरहरू त्यस्तो प्लेयरहरूलाई म्यानेज गरेर युसिएल जित्यो। इन्डिभिजुअल प्लेयरहरू अहिले कहाँ छ हामी सबैजनालाई थाहा छ। सो सक्छ, गेम बढ्दै जाँदाखेरि एक्सपिरियन्सले राम्रो गर्छ, म विश्वास गर्छु।
तर इन्डिभिजुअल प्लेयर्सहरूले गर्दाखेरि पहिलाको वर्ल्ड कपहरूमा पर्फर्म गर्न नसकेको भन्ने कुरा चाहिँ मैले तपाईँलाई कहाँनिर ल्याएर जोड्छु भने 2022को वर्ल्ड कपमा चाहिँ इङ्ल्यान्डले हार्दाखेरि चाहिँ I think Harry केनको penalty miss भएको थियो होइन। सो त्यही ह्यारी केन अलिकति अझै एज्ड ह्यारी केन, अनि त्यसपछि यसपालि ह्यारी केनमा नै डिपेन्डेन्ट भएर गएको टिम छ। पहिला एकचोटि प्रेसरमा पर्फर्म गर्न नसकेको भन्छन् मान्छेहरूले। सो यसपालि चाहिँ केही पनि त्यो फ्रन्ट लाइनमा चाहिँ ह्यारी केन बाहेक स्ट्राइकरको रोल प्रपर खेल्न सक्ने इङ्ल्यान्डमा कोही पनि छैन। If Harry Kane त्यही सिचुएसनमा पुग्यो भने अहिलेको इङ्ल्यान्डको टिम कसरी अगाडि बढ्छ?
छ, ओली वाटकिन्स भयो, इभेन टोनी भयो, दुवैजना एकदमै क्लिनिकल स्ट्राइकरहरू। ह्यारी केनको बाहेक अरू प्लेयरहरू छैन त्यो म भन्दिनँ। अनि टिम टोटली ह्यारी केनमाथि डिपेन्डेन्ट छैन, सबैजना चाहिएको बेला, समय आएको बेला सबैजना पर्फर्म गर्छ।
तर अस्तिको गेममा त्यही हेरी केनले बाहेक अरू कसैको गोल त खासै देख्दैन।
जुड बेलिङमले राम्रो गरेको थियो, ऱ्यासफोर्डले राम्रो गरेको थियो।
दुई गोल त देखियो हामीले, हेरी केनको दुई गोल त देखियो, त्यसपछिको दुई गोल त दुईवटा प्लेयरले त मात्र त हान्यो। त्यसपछिको मैले भनेको चाहिँ स्टार प्लेयर भएपछि कमसेकम जुन लेभलको फर्म, जुन लेभलको अरूले उसले आफै भने म्यान्चेस्टर युनाइटेडमा च्याम्पियन लिग जितेको टिमको प्लेयर गरेर इङ्ल्यान्डको एउटा त प्रिमियर लिग भन्ने बित्तिकै पुरै इङ्ल्यान्डको पुरै भनौँ न, अब त्यो एउटा त प्लेयर छान्न पनि गाह्रो हुने ठाउँ हो कि त्यो भनेको चाहिँ। कस्तो नि प्रिमियर लिगको जुन अहिले वर्ल्डकै सबैभन्दा हेर्ने हो भने त च्याम्पियन लिग पछिको भनेकै प्रिमियर लिग नै हो। टिमहरूको जुन 20वटै टिम, जुन जतिवटा टिम छ, हरेक टिममा स्टार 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 प्लेयरहरू छ नि त इङ्ल्यान्डकै। त्यसले गर्दा पनि इङ्ल्यान्डलाई फाइदा छ। तर यसमा बेफाइदा के छ भने तपाईँले भनिहाल्नु भयो नि, पिएसजीको त्यो जुन एउटा कस्तो नि सबभन्दा महँगो महँगो प्लेयरहरू भन्थ्यो नि हामीले चाहिँ, अब उसले कुन जेनेरेसनको पऱ्यो थाहा भएन। मेरो जेनेरेसनमा चाहिँ सबभन्दा बढी महँगो को पऱ्यो है कान्छा भनेर सोध्थेँ क्या मलाई चाहिँ। अनि मेसी पऱ्यो भन्थे, एम्बापे पऱ्यो भन्थे, अनि नेमार पऱ्यो भन्थे। अनि त्यो तिनटै प्लेयर हुँदा पनिको गेम पिएसजीको त च्याम्पियन लिग पनि त हामीले जितेको देखेन। त्यही म चाहिँ उहाँलाई चाहिँ के भन्न चाहन्छु भने त्यो एउटा स्टार पनि भनौँ न, एउटा स्टार पाउनलाई पनि त्यो जुन बेलाकोमा नभएको भए त त्यो स्टार पनि अहिले पनि त्यो स्टार हुँदैन थियो होला। यो टिमको प्लेयरले त ल्याउँदै ल्याउँदैनन्। ढुक्क हो, म ढुक्क छु यो कुरामा चाहिँ।
भनेपछि त्यही कुरा त्यही नै आयो। म यहाँनिर फेरि के जोड्छु तपाईँलाई भने अब जस्तै ओली वाटकिन्सको कुरा गर्नुभयो, आइभन टोनीको कुरा गर्नुभयो, तर नेसनल टिममा उहाँहरूले त्यति प्रुभ गरिसकेको चाहिँ अहिलेसम्म आफ्नो क्लब लेभलमा चाहिँ आइभन टोनी, ओली वाटकिन्स अब अलिकति क्लब लेभलमा चाहिँ चलेका प्लेयरहरू हुन् होइन, तर देशको लागि इङ्ल्यान्डको लागि चाहिँ अहिलेसम्म स्ट्राइकर भने प्रपर स्ट्राइकर ह्यारी केन मात्रै नै चिनिरहेको छ होइन।
त्यही मैले त्यही भन्न खोजेको, देशको लागि गर्न सक्नुपर्ने हो नि यो।
त्यसपछि इङ्ल्यान्ड चाहिँ गोल्सको लागि टोटली जुड बेलिङ्गममा ह्यारी केन पछि गोल्स भनेपछि नाम आउने जुड बेलिङ्गमको हो भने अब मलाई त्यो ह्यारी केनले पर्फर्म नगर्दाखेरि स्ट्राइकर भएन भने चाहिँ त्यहाँनिर त्यो आइभन टोनीहरूले चाहिँ कभर गर्छ जस्तो लाग्छ तपाईँलाई?
लाग्छ, तर त्यस्तो समय नै नआउला, सबैजना आफ्नो दिइरहेछन्।
समय नै नआउला भन्दै गर्दाखेरि ह्यारी केन त अब अलिकति भन्नै पर्दाखेरि उनको एज कटिसक्यो, अनि उनी अब मलाई लाग्छ सम्भवतः यो 48वटा टिमको वर्ल्ड कप भएपछि एउटा म्याच थपिएको छ, राउन्ड अफ 32 पनि हुन्छ यसपालि होइन। सो यो फिटनेसको कुराहरू आउँछ, त्यसैले मलाई लाग्छ थोमस टुखेलले पनि ह्यारी केन जस्तो प्लेयरलाई चाहिँ अलिकति रिजर्भ नै राख्छन् होला। सो
यस्तो क्या फेरि करियरमा अहिलेसम्म कप नजितेकोले वर्ल्ड कप के जित्छ भन्ने आशै छैन मलाई। मेन कुरा त यहाँ हेरी केनले अब त्यो कुन लेभलको कुनको कप जित्यो भन्न खोज्नु, हेरी केनले कहिले कप जित्यो भन्ने कुरा हो क्या।
दुईवटा जितेको छ। तपाईँले टटनम पछि ह्यारी केनलाई फलो गर्नु भएको छैन होला, रिलमा हेर्नुभयो होला, तर दुईवटा चाहिँ जितेको छ।
त्यो कहिले जितेको कुरा हो त्यो, अब तपाईँले जान्नु धेरै।
यही वर्ष जितेको छ दुईवटा
अब त्यो अहिलेको जुन रिसेन्ट फर्म दुई, त्यो मैले
उहाँ बायर्न म्युनिकमा आएपछि दुईवटा कप जित्नु
जित्नु भएको छ।
भने त तपाईँलाई पनि मैले हिजो भनिसकेँ, बायर्न म्युनिकमा मैले दुईवटा टिमको बाहेक नामै सुनेको छैन, एउटा बायर्न म्युनिक, एउटा हल्यान्ड आएको डर्टमन्ड। त्यसपछिको टिम अब कस्तो हो भने तिमी अब उहाँ कप पाएन भन्दैमा अब मेसीलाई लिएर आएर अब रोनाल्डोले बिचरा वर्ल्ड कप जिते आएन बस भन भन।
एकछिन दाइ, कप जितेको छैन। ह्यारी केन जुन सिजन बायर्नमा गएको थियो त्यही सिजन बायर्न लेभरकुसनले जितेको छ। बायर्न जो 10 पल्ट जितिसकेको थियो, सो टिमहरू चाहिँ राम्रो छ।
10चोटि जितेको भनेपछि अब कुरै छोड्दैन। यहाँ त डोमिनेट कतिसम्मको टिममा यस्तो त्यो पिएस भने त मैले भने त यहाँ कस्तो नि एउटा प्रिमियर लिगमा मैले भने तिमीलाई क्लबको पनि एउटा लेभल दिएँ कि मैले, 1 लेभल, 2 लेभल, 3 लेभल, 4 लेभल, 5 लेभल हुन्छ नि त।
त्यो पिएसजीले पनि त्यही गरेको छ।
तिमी आफै भन प्रिमियर लिगलाई तिमी त्यो मतलब बुन्डेसलिगालाई सँगै राख्न मिल्छ, कम्पेयर गर्न मिल्छ प्रिमियर लिग र बुन्डेसलिगा?
तर फेरि बुन्डेसलिगाको टिम बायर्नले त फेरि बुन्डेसलिगामा मात्रै पर्फर्म गरेको छैन, च्याम्पियन्स लिगमा पनि पर्फर्म, 5वटा च्याम्पियन्स लिग जितेको छ।
तर जितेको त तर हेरिकेनले जितेको र हामी त यहाँ अहिले हेरिकेनको पक्षमा म ऊ भइरहेको हो नि त।
च्याम्पियन्स लिग त टफेस्ट लिग हो, हेरी केनले गर्दा जित्न
यहाँ त फेरि इन्डिभिजुअल क्लबको कुरा गर्ने हो भने त हरेक क्लबले जितिसकेको छ लगभग च्याम्पियन लिग भन्ने कुरा त।
हजुर ल दाइ, हजुरले भन्नुभयो प्रिमियर लिग माथि आउँछ नि युसिएल पछि, सो प्रिमियर लिगमा
हजुर, बुन्डेसलिगा पछिको भने मैले लेभलमा जोडेको तिमीलाई सोधेको मैले प्रिमियर लिग र बुन्डेसलिगा लिग सेम कम्पेयरमै आउँछ र?
ओके, सो हजुरको हिसाबमा युसिएल पछि प्रिमियर लिग आउँछ होइन?
युसिएल त मैले युसिएल त अब त्यो च्याम्पियन लिगमा नजाउँ भने क्या मैले प्रिमियर लिग र बुन्डेसलिगाको कुरामा बुन्डेसलिगाभन्दा माथि आउँछ।
ओके, प्रिमियर लिग माथि आउँछ, प्रिमियर लिग माथि आउँछ हजुरको हिसाबमा। सो हजुरलाई लाग्यो कि ह्यारी केनले बुन्डेसलिगा जित्यो, खासै ठुलो कुरा भएन, त्यहाँ मात्रै पर्फर्म गर्यो होइन?
खासै ठुलो कुरा हजुर
सो यदि म हजुरलाई भनौँ यस्तो एउटा यस्तो प्लेयर छ जो स्पर्स जस्तो टिमबाट खेलेर जहाँ उसलाई पास दिने त्यो बेला सन मात्रै थियो होला, म्यानेजर मोरिनियो एकदमै राम्रो, त्यस्तो टिमबाट खेलेर उसले सधैँ गोल पनि हान्यो, सधैँ बढी असिस्ट पनि दियो।
हजुर।
म्यान सिटी त्यो बेला प्राइममा हुँदा, लिभरपुल प्राइममा हुँदा त्यस्तो प्लेयरलाई हजुर डिमिन त गर्न सक्नुहुन्न होला।
फेरि टोटेनह्यामलाई फेरि च्याम्पियन्स लिग फाइनलसम्म पनि पुऱ्याएको हो।
त्यही प्लेयर हो ह्यारी केन।
अब मैले भने त अहिले प्राइम फर्म र ऊ भन्ने मैले भने त बुढो भएर निकालिदिएको प्लेयर हो नि त।
अनि जो मान्छे सन मात्रै हुँदा त्यति गोल हान्न सक्छ इङ्ल्यान्ड जस्तो टिममा जहाँ उसलाई फिड गर्छ
तर सन पनि त्यति बेलाको प्राइम टाइममा त सनलाई पनि हामीले कम त सोच्नु हुँदैन नि त। फेरि सन पनि त खत्रै प्लेयर थियो नि त्यति बेला।
हो, तर एउटा मात्रै खतरा प्लेयर हुनु कि तिन चारवटा खतरा प्लेयर हुनु?
एउटा अब टोटेनह्याममा एउटा मात्रै प्लेयर त दुईवटा मात्रै प्लेयरले त भरिपूर्ण भएको क्लब त होइन। हेर मैले भने त तिमीलाई एउटा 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 टिममा हुन्छ क्या एउटा कस्तो कस्तो खालको फर्म बिल्डअप गरिरहेको।
म त्यो बेला दुईवटा मात्रै हान्नु थियो।
अब हेरी केन मैले भने त बायर्न म्युनिक भन्दा उतापट्टिको कुरा हेर्ने हो भने त प्रिमियर लिगकै कुरा गर न, बन्डेसलिगामा नजाऊ क्या। बन्डेसलिगा भनेको मैले भने अब हेरी केन अब कप नजित्यो, कप नजितेपछि अब जाने कस्तो खालको कन्ट्री भने यो जस्तै अब यो बन्डेसलिगा खेल्ने सिरिया त झन् राम्रो छ, अझ बन्डेसलिगाभन्दा धेरै राम्रो छ, किनकि इटालीको टिममा धेरै टिमहरू छ, हातले गर्न थाल्यो भने 10वटा जति त नाम चलेकै टिमहरू छ। बन्डेसलिगामा नाम चलेको भनेको दुईवटा तिनवटा भन्दा देख्दिनँ म, किनकि त्यहाँबाट आएको प्लेयरहरू त एउटा त कस्तो भने अनफर्ममा भएको प्लेयरहरू प्रायः जस्तो उ गर्न जाने हो। बन्डेसलिगा भनेको एउटा करियर, मतलब करियर भन्दा पनि एउटा फर्ममा हुनको लागि चाहिँ त्यहाँबाट चाहिँ फर्म बिल्ड गरेर फेरि जान्छु भन्ने सोचले जाने हो। अब हेरी केनको चाहिँ यो गेम हामीले पहिलो गेममा त देख्यौँ 2 गोल, तर यो गेम अब यो पछिको गेममा चाहिँ अब आफूले खाने हो कि भन्ने कुरामा हो गोल चाहिँ गाह्रै छ घानासँग, किनकि जुन लेभलको ब्यालेन्स टिम छ नि घाना, त्यो टिमलाई चाहिँ सोच्नुपर्छ एकचोटि।
तर घानाले वर्ल्ड कप क्वालिफाई गर्दै गर्दाखेरि जुन कोचले बल्ल बल्ल क्वालिफाई गरेको थियो, घानाले चाहिँ यो वर्ल्ड कप सुरु हुनुभन्दा ठ्याक्कै अगाडि त्यही कोचलाई चाहिँ निकालिदिएको छ, अर्को एउटा कोच आएको छ होइन, नयाँ कोच आएको छ भने यो घानाको इन्टरनल टिम नै एकदमै अहिले चाहिँ डिसमेन्टल होइन, एउटा टिमको भित्रको त्यो बिल्डअप हुन्छ नि, त्यो टिमको एउटा कोअर्डिनेसन केमिस्ट्री भन्छौँ हामी होइन, त्यो केमिस्ट्री नै राम्रो छैन भने इङ्ल्यान्ड जतिको टिमलाई गाह्रो पर्छ भन्ने पनि छ फेरि।
हजुर हजुर, नयाँ कोच आएको छ। हजुर, अब अफ्रिकन नभनौँ, अब घानाको कस्तो खालको सिचुएसनमा अहिले कस्तो खालको भने त्यो टिम भन्दा पनि त्यो टिम कोच सोचले फरक पर्ने भन्दा पनि जुन प्लेयरमा एउटा हङ्गर हुन्छ नि त्यो एउटा हङ्गर म्याटर गर्छ क्या टिममा। अब कोचले त भनेको अब यस्तो क्या, फेरि एउटा टिचरले एउटा स्टुडेन्टलाई पढाइरहेछ भने त्यो स्टुडेन्ट फेल हुनुको गल्ती टिचरको होइन नि त, स्टुडेन्टले कसरी पढिरहेछ त्यो कुरामा हामी जाने हो नि त। टिचरले पढाउन अब टिचरले एउटै टिचरले पढाएको स्टुडेन्ट अरू पास भइरहेछ भने त्यो एकजना फेल भइरहेछ भने त्यो टिचरको गल्ती होइन नि त। यसमा चाहिँ के भन्छु भने स्टुडेन्टले पनि त मिहिनेत गरेको छ नि त। घानामा चाहिँ के छ भने कोच नहुँदा नहुँदा त्यो कुरा त्यो कोच हो भने त एउटा मोटिभेसन भन्ने कुरा त उनीहरूले गेम एनालाइज गर्नेदेखि हरेक कुराहरू नलेज लिइसकेका हुन्छन्, तर कोच नहुँदा पनि हाम्रो घानाको प्लेयरहरू चाहिँ योपालि इङ्ल्यान्डलाई चाहिँ धोबी चोटाउँछ भनेर माइन्डसेट लिएर बसिसकेका छन्।
यो स्कुल होइन, अनि स्कुलमा
अब फुटबल र स्कुलै, फुटबल पनि एउटा स्कुलै हो फेरि एउटा, किनभने सुन एउटा
टिचरले भन्नुहोस् कि तिमी आफै पढ, यहाँ त म्यानेजर मान्छेले पैसा खर्च गरेर रिसर्च हानेर म्यानेजर लगाएको हुन्छन्।
अब यस्तो क्या सुन न, स्कुल र मैले फुटबललाई किन कम्पेयर गरेँ भने फुटबलमा पनि डिसिप्लिन चाहिन्छ, स्कुलमा के चाहिन्छ के अरे लुगा सुगा ब्ल्याङ ब्ल्याङ फ्यालेर जाने स्कुल होइन, डिसिप्लिन चाहिन्छ।
अब प्लेयरबाट बेस्ट निकाल्नु त्यो त किन? हजुर, पढाइ चाहिन्छ।
फुटबलमा पनि सिक्ने हो, स्कुलमा पनि सिक्ने हो, एउटै सिकाइ पाटो फरक भए पनि नलेज एउटै हो, जाने एउटै हो नि।
हजुर हजुर हजुर
त्यही हो कि मैले भन्न खोजेको कुरा बुझ्यो नि।
हामी अलिकति एक्सट्रिम साइडमा गयौँ डिबेटको होइन, एकछिन दुवैजना एक्सट्रिम खाएर अलिकति एकछिन कुल डाउन हुनुहोस्।
हाम्रो चाहिँ फेरि ल स्कुलमा कस्तो
म एउटा अनाउन्समेन्ट छ एक्सट्रिमको तर्फबाट, त्यो अनाउन्समेन्ट म यहाँ ठ्याक्कै राखिहाल्छु यो बेलामा। एक्सट्रिम एनर्जी ड्रिङ्क्सले चाहिँ हाम्रो यो सो मार्फत चाहिँ के भन्नुभएको छ भने यो वर्ल्ड कपमा हामीले 3जना स्टार प्लेयरहरू चुज गरेका छौँ, मेस्सी, रोनाल्डो र एम्बाप्पे। यो 3जना स्टार प्लेयरले जति गोल गर्नुहुन्छ यो वर्ल्ड कपभरि त्यतिवटा फुटबल चाहिँ एक्सट्रिम एनर्जीको ड्रिङ्क्सको तर्फबाट नेपाली फुटबलमा दुर्गम क्षेत्रमा रहेका बालबालिकाहरूलाई चाहिँ एक्सट्रिम एनर्जी ड्रिङ्क्सले फुटबल प्रदान गर्दै हुनुहुन्छ। सो यो वर्ल्ड कप हामीले हेर्दै गर्दाखेरि यही वर्ल्ड कप सँगसँगै नेपाली फुटबलमा पनि थोरै भए पनि अलिकति डेभलपमेन्ट होस् भन्ने सोचिदिनु भएकोमा एक्सट्रिम एनर्जी ड्रिङ्क्सलाई पनि धेरै धेरै धन्यवाद। साथै अहिले म एक्सट्रिमको एउटा क्याम्पेनको बारेमा पनि हजुरहरूलाई जानकारी गराउन चाहन्छु। एक्सट्रिमको चाहिँ स्क्यानमा सुन भन्ने चाहिँ एउटा क्याम्पेन चल्दैछ। जस्तै
धेरै भयो इङ्ल्यान्डले नजितेको, यो सुन चाहिँ तिमीले जितोस् है भाइ, तिमी स्क्यान गर है, तिमीले जितोस्।
हजुर।
यो एक्सट्रिमको बोतलमा चाहिँ यहाँनिर क्युआर कोड छ।
गोल्ड कप सम्झिनु।
यो एक्सट्रिमको बोतलमा हजुरहरूले गएर यो क्युआर कोड स्क्यान गर्नुभयो भने चाहिँ हजुरहरूले पनि एउटा सुनको बल जित्ने चान्स छ होइन।
ए
सो सुनको बलकै कुरामा आउनु पर्दाखेरि अहिले चाहिँ फेरि म ब्याक टु the topic आएँ होइन। इङ्ल्यान्डकै कुरामा जोड्छु म। इङ्ल्यान्डमा त्यति धेरै स्टार प्लेयर छन् भने हजुरलाई इङ्ल्यान्डले फाइनलै जित्छ जस्तो लाग्छ भने त्यो टिमबाट गोल्डन बल जित्ने प्लेयर चाहिँ को हुन्छ होला?
फाइनलसम्म राख्नु पनि त्यही ठुलो कुरो लाग्यो मलाई। फाइनल नदेखेको कति वर्ष भइसक्यो,
गोल्डन बल ह्यारिकेन, मै
अहिले त हातमा उसले लिएको छ, उसले जित्छ जस्तो गर्यो।
गोल्डन बल पनि भन्नुहोस्, गोल्डन बुट पनि भन्नुहोस्।
बुट त ह्यारिकेन हो, त्यो
बुट हेरिकेन। त अब हामीले एम्बापे मेसीले ह्याट्रिक हानेर सुरु गरिसके, एम्बापेले 2 गोल हानेका छन्, भिनी जुनियरले अस्तिको
मेसीले ह्याट्रिक हान्यो।
उहाँले भन्नु खोजेको अर्जेन्टिना सेमी फाइनलसम्म पनि पुग्दैन भन्नु खोज्नु भएको, किनकि
गेमसँग 2 गोल हानिसकेका छन् भने हेरिकेनलाई कम्पिटिसन त
हो,
कम्पिटिसनबाट हट्छ नि त,
राम्रो छ नि।
त्यही भन्न खोजेको मैले।
कम्पिटिसनबाट घट्दै जान्छ, अनि हेरिकेन मात्र टिम पुग्ने भयो, अनि अपोजिटमा चाहिँ को पुग्छ भने उहाँकै कुरा सुनौँ न अहिले फेरि मैले फेरि
गोल्डन बलको कुरा गर्ने हो भने यो टाइम ओलिसेले एकदमै राम्रो खेलेको छ। ओलिसेले आफ्नो उसको वरिपरि सिस्टम बिल्ड भयो भने फ्रान्स एकदमै राम्रो टिम हो, एकदमै राम्रो पर्फर्म गर्यो। So golden ball maybe Olise. अब ओलिसेको फिड राम्रो भयो भने कि त एम्बापे कि त ह्यारिकेन, उनीहरू कन्टेन्डर भयो
भनेपछि तपाईँलाई फ्रान्स भर्सेस इङ्ल्यान्ड हुन्छ जस्तो लाग्छ फाइनल?
हुनसक्छ, प्रोभाबिलिटी छ।
प्रोबेबिलिटी छ। तपाईँलाई के लाग्छ को हुन्छ होला
अब
गाना
यसपालिको फाइनलिस्ट?
यसपालिको फाइनल भनेको एकदम नौलो टिम आउनेछ है, फेरि फेरि नसोचेको टिम आउँछ कस्तो खालको भने नर्वे त म फेरि भन्दैछु, अब नर्वेको सपोर्ट पनि धेरै गर्न नराखौँ, एउटै प्लेयर अब हलान घाइते भयो भने खेल्नेको त्यसपछिको त विकल्प हामीले देखिसकेको छ, हलानले नै हो दिने, जति दिने भनेको हलानले दिइरहेको छ अहिलेसम्म क्लबमा, कन्ट्रीमा, क्लबमा पनि त्यही हो।
नर्वे आइदिन्छ।
म्यान्चेस्टर सिटीमा पनि जुन लेभलको पर्फर्मेन्स त देखिसकेको छौँ, अब क्लबमा कोही कोहीले चाहिँ फेरि क्लबमा पनि देखाउने छन्, वर्ल्ड कपमा आएर पनि देखाएको छन्। त्यो पनि धेरै प्लेयरहरूमा फेरि त्यस्तो खालको क्यापेसिटी पनि नभएको प्लेयरहरू पनि छ, धेरै देखेको छौँ। एउटा डिमारिया भयो, क्लबमा नदेखेको नउदाएको प्लेयर वर्ल्ड कपमा आएर मेसीभन्दा पनि बढी स्टार लिएर गए।
भाइलाई डिमारिया धेरै मनपर्छ।
मैले तिमीलाई भनेँ त, स्टार भएको प्लेयर डिमारियालाई त हामीले जुन टुर्नामेन्टमा देखिरहेको हुन्थ्यो नि क्लबको गेममा त्यस्तो खासै निहालेर हेर्दैन थियौँ नि त, तर वर्ल्ड कपमा आएपछि त जुन लेभलको पर्फर्मेन्स पासिङदेखि हरेक कुरामा त डिमारियाले धेरै चेन्ज गरिदिएको छ गेम।
यहाँनिर एउटा एकदमै इन्ट्रेस्टिङ भन्नुहोस् भन्नुहोस् धेरै
अब मेरो प्रिडिक्सन सुन्नु नै भएन नि तपाईँले, मैले भन्दैछु तपाईँलाई। अब
दाइले गाना भन्छ,
बेर धेरै बेर
मेरो प्रिडिक्सन चाहिँ यो पालिको प्रिडिक्सन चाहिँ एउटा नेदरल्यान्ड राखेँ मैले।
हजुर,
अब फेरि आफू पनि नेदरल्यान्डको फ्यान त होइन, तैपनि नेदरल्यान्डको जुन एउटा हल्का फर्ममा देखेको जुन देखिरहेको छु, अलिकति मेरो नेगेटिभ भन्दा पनि पोजिटिभ भाइब्सले चाहिँ नेदरल्यान्ड एउटा पुग्छ जस्तो लागिरहेको छ। अर्को भनेको चाहिँ डक्टर कङ्गो पुग्छ फाइनलमा।
कङ्गो चाहिँ फाइनलमा राम्रो छ।
झन्डै गाना राख्नु भएन।
गाना त राख्दिनँ म, गाना चाहिँ अलिकति
यो पोर्चुगलको गेम हेरिसकेपछि हजुरको
जुन लेभलको डोमिनेट पोर्चुगललाई, जुन लेभलको पोर्चुगललाई रोक्यो भनेपछि त त्यस्तो हामीलाई इङ्ल्यान्ड र त्यो अरूहरूलाई रोक्नको लागि त ठुलो कुरा होइन जस्तो लाग्छ हामीलाई।
भनेपछि तपाईँ चाहिँ अहिले रिसेन्टली फर्स्ट चरणपछि चाहिँ अफ्रिकन नेसन्सहरू बलियो छन्, घानालाई सपोर्ट गर्दै हुनुहुन्छ, कङ्गो फाइनल पुग्छ भन्दै हुनुहुन्छ।
डक्टर कङ्गोलाई मैले फाइनल राखेको, धेरै बलियो। हजुर, अहिलेको गेम भनेको कस्तो हो भने, अहिलेको गेम भनेको कस्तो हो भने एक गोल हान्ने डिफेन्स खेलिदिने हो क्या। अब त अरूको टिमलाई त चान्सै दिने होइन गोल हान्नलाई, एक गोल आफू हान्ने हो, त्यसपछि डिफेन्स खेलिदिने हो, सके ड्र बनाएर पेनाल्टी हानेर जित्ने हो, नत्र त त्यही हो ड्र खेलाउने हिँड्ने फाइनलसम्म पुग्ने।
ठिकै छ, वर्ल्ड कप लामो छ, हामी हेर्ने नै छौँ।
हजुर,
एउटा एकदमै इन्ट्रेस्टिङ what if scenario चाहिँ हामी यहाँ के बिल्ड हुँदै गरेको देख्छौँ भने चाहिँ इङ्ल्यान्डले यदि यो ग्रुप टप हान्छ भने, पोर्चुगलको कुरा भर्खरै आयो, पोर्चुगलले अस्ति पोइन्ट ड्रप गरिसक्यो होइन। सो त्यो पोर्चुगलको ग्रुपमा कोलम्बिया जस्तो टिमहरू पनि छ होइन। So there is a chance Portugal third भएर क्वालिफाई गर्न सक्छ होइन। त्यस्तै पोर्चुगल नभए पनि सेनेगल अथवा इक्वेडर जस्तो राम्रो टिमहरू पनि राउन्ड अफ 32मा चाहिँ यो ग्रुपको विनरसँग भेट्छन् कि। जस्तै इक्वेडर पनि राम्रो टिम मान्छौँ, सेनेगल पनि राम्रो टिम मान्छौँ। अब पोर्चुगल थर्ड भएर आयो भने पोर्चुगललाई पनि भेट्छ इङ्ल्यान्डले भने
फोर्थ पनि हुनसक्छ नि त, फोर्थमा पनि राख्नु न, थर्डको फोर्थको टिमलाई थर्डमा राख्नु त, पोर्चुगललाई साइड लगाएर फोर्थमा राख्नु।
यो हजुरको ओपिनियन हजुरसँग राख्नुहोस् होइन, जे पनि हुनसक्छ।
अब कस्तो मैले गेम हो, जे नि हुनसक्छ। तपाईँ पोर्चुगलको फ्यान भयो भने राख्नु पाउँदैन है त्यसरी।
तर यो what if सिनेरियोजमा फेरि फर्केर आउँ त्यही सिनेरियोमा।
हजुर
अब इङ्ल्यान्डले चाहिँ त्यसरी गयो भने पोर्चुगललाई फेस गर्न सक्छ। हामीले प्रेडिक्सन्सहरू हेऱ्यौँ भने पनि, जस्तै अब सिम्सन्सकै कुरा गर्ने हो भने सिम्सन्सले पोर्चुगल भर्सेस मेक्सिको हुन्छ यसपालि फाइनल भनेको छ।
हजुर।
सिम्सन्सको प्रेडिक्सन एकदम मिल्दै आएको छ भने अर्को सिनेरियो what if scenario के छ भने यो ग्रुपबाट जो रनर अप भएर जान्छ उनीहरूले ग्रुप एबाट इदर मेक्सिको अर स्विजरल्यान्डलाई फेस गर्छ।
ओके,
मेक्सिको स्विजरल्यान्ड दुइटै राम्रो टिम हो होइन। सो मेक्सिकोलाई फेस गर्यो भने पनि त्यो प्रेडिक्सन मेक्सिको फाइनलसम्मै पुग्छ भन्ने छ। प्लस ग्रुप स्टेजमा दुईटामा दुइटै जितिसक्यो मेक्सिको होइन। त्यस्तै यतापट्टि गयो भने पोर्चुगल अथवा सेनेगल जसले एफकन पनि जितेको, पछि क्यान्सल भए पनि म्याचमा जितेको हो होइन। सो त्यस्तो टिमलाई चाहिँ कसरी इङ्ल्यान्डले चाहिँ राउन्ड अफ 32मै त्यस्तो टिम फेस गर्दैछ कि, यसमा चाहिँ तपाईँलाई के लाग्छ? पोर्चुगल फेस गर्यो भने इङ्ल्यान्डले हराउँछ पोर्चुगललाई?
हराउँछ।
तर पोर्चुगलको त एकदम स्टारले भरिएको टिम छ नि यसपालि, इङ्ल्यान्डकै केस जस्तै छ नि।
त्यस्तै स्टार भरिएको भए मेबी ग्रुप त्यो डक्टर कङ्गोसँग जित्थ्यो होला।
भनेपछि तपाईँ पनि इङ्ल्यान्डले जे होस् इङ्ल्यान्डलाई गाह्रो पर्दैन पोर्चुगल फेस गरे पनि सेनेगल फेस गरे पनि भन्ने पक्षमा हुनुहुन्छ।
गाह्रो पर्दैन।
तर यो स्टार भरिएको टिममा चाहिँ के हुन्छ भने जस्तै रोनाल्डोकै केसमा पनि अब अहिले
कुन R9 R9 भन्नुभयो क्या?
ग्रुप स्टेजमा हेर्दैछन् होइन। अब रोबर्टो मार्टिनेज त्यो त एक्सपिरियन्स प्रुभन कोच त होइनन् जिताउनको लागि, तर अब यहाँनिर चाहिँ क्वेसन चाहिँ जस्तै अब रोनाल्डोलाई बेन्चमा राखेर हुन्छ कि रोनाल्डो जस्तै अब त्यो केमिस्ट्री नमिलेको त हो नि, केमिस्ट्री मिलायो भने त यहाँनिर
साइन्स पढाइरहनु भयो क्या तपाईँ? केमिस्ट्री मिलाउने, फिजिक्स मिलाउने।
इङ्ल्यान्डको डिफेन्स त हामीले फेरि क्रोएसियाको गेमसँग नै देख्यौँ होइन। पोर्चुगलको टिमलाई पनि त्यस्तो गाह्रो नपर्ला भन्ने चाहिँ एउटा नेरेटिभ छ नि अहिले।
पहिलो कुरो क्रोएसियाले दुई गोल हान्नु एकदमै खत्तम डिफेन्स चाहिँ भन्दिनँ म, किनकि क्रोएसिया प्रुभेन देश हो, राम्रो देश हो। अब क्रोएसियाले दुई गोल हान्यो त्यो भन्दैमा एकदमै खत्तम डिफेन्स भन्न मिल्दैन।
तर त्यस्तो स्टार भएको टिमलाई पनि दुई गोल हान्नु पनि त ठुलो कुरो हो, त्यो पनि सोच्नुपर्छ नि त।
त्यो त
अब एउटा भनेको हाम्रो क्रोएसियामा मैले भने त लुका मोड्रिक त खेल्दा पनि खेलेको थिएनन्, दुई तिनवटा त्यो जुन हामीले देखाएको थियौँ नि जुन फाइनलमा गोल हानेका ती क्रोएसियाका प्लेयरहरू पनि त कहाँ खेलेको थिए त, नयाँ नयाँ आइरहेको प्लेयरले र इङ्ल्यान्डलाई दुई गोल हान्छ भने त अब पोर्चुगल त उहाँले पोर्चुगल नाम राख्नु हो, म फेरि पोर्चुगलको यति विरोधी हो, त्यही भएर पोर्चुगल र इङ्ल्यान्डको गेममा त मैले प्रिडिक्सन लाउन मिलेन। म चाहिँ सेनेगल र इङ्ल्यान्ड पुग्छ र सेनेगलको साडियो मानेले चाहिँ ह्याट्रिक भन्दा पनि ह्याट्रिकसम्म त नसोचौँ, तर जे होस् एउटा कम्पिटिसन चाहिँ दिन्छ।
इङ्ल्यान्ड ह्याट्रिक हान्छ। ओके ओके,
फेरि गेम भन्ने कुरा अब मैले अहिले प्रिडिक्सन लगाउँला, फेरि उताबाट उल्टै ह्याट्रिक चाहिँ आउने हो कि भन्ने पनि हुन्छ। तर मेरो गेम दुइटैको बराबरी त छैन। एउटा अभियसली इङ्ल्यान्डको त भरिपूर्णै टिम छ। अब कस्तो भने भएभरको प्रिमियर लिगमै लगभग 32वटै प्लेयर गर्नु थाल्यो भने 32वटै प्लेयर छ होला प्रिमियर लिगमा लगभग।
हजुर
त्यो त एक्स्ट्रा कहीँको गाउँको भाइ बोलाए पनि बी डिभिजनमा पर्छ त्यो प्रिमियर लिगमै। त्यो इङ्ल्यान्डको उमा हेर्ने हो भने त, इङ्ल्यान्डको टिमको सिनियरमा उमा हेर्ने हो भने त टिमको उमा चाहिँ अब त्यो टिमको प्लेयरले चाहिँ अब एउटा मेन कुरा चाहिँ राउन्ड अफ 32सम्म चाहिँ पुगोस्, त्यही शुभकामना छ तिमीलाई, त्योभन्दा अगाडि नहारोस् है,
हजुर, ओके, हजुर।
अब उहाँको अस्तिको क्लिप मलाई फेरि पनि याद आयो।
त्यही हो।
उहाँले त्यो क्लिपमा चाहिँ के भन्नुभएको थियो, इङ्ल्यान्डलाई हामीले
ए
हामी क्लिपमा गइरहेछौँ, हामी क्वेसनको एन्सर नै दिइरहेको छैन।
उहाँले चाहिँ इङ्ल्यान्ड चाहिँ कहाँको लायन हो भन्ने चाहिँ एउटा एकदमै कन्ट्रोभर्सी, कहाँको इङ्ल्यान्डलाई थ्री लायन्स भन्छ भन्ने कुरामा कहाँको लायन हो।
मैले हो कहाँको लाइन हो कि भनेको थिएँ मैले, उहाँले क्रिकेटको सोध्नुभयो कि क्या हो भन्ने सोचिरहेको थिएँ मैले।
अब त्यसमा मैले के जोड्छु भने इङ्ल्यान्डलाई चाहिँ हामीले
लाइन भए त जित्नु पर्ने हो टन्नै,
नकआउट स्टेजमा गएपछि चाहिँ जहिले पनि चोक गर्छ भन्ने कुरा छ होइन, जहिले पनि it's coming home भन्ने नेरेटिभ हुन्छ, तर घर चाहिँ कहिले पनि आएको छैन।
घर त फर्किएछ त, हारेर पनि फर्किनु त घरै त हो नि, होम त हो नि।
टिम मात्रै घर आएको छ, टिम मात्रै घर फर्केको छ, ट्रोफी फर्केको छैन भन्ने छ।
कप विथ कप र मैले भने त, मैले त अर्को पनि भनेको थिएँ, इङ्ल्यान्डले जित्ने भनेकै त्यही एयरपोर्टमा गएर लाने भनेकै त्यही कप हो भनेको थिएँ मैले, किनकि एयरपोर्टमा त त्यो कप प्लेनमा त फ्याल्ने पनि कुरा आएन, अब हातमा राखेर जान्छन् कप, त्यही कपमै खुसी भइरहेकै हो अहिलेसम्म देखिरहेकोमा त।
हजुर।
यत्रो वर्ल्ड कप खेलिसक्यो, घानाको कम्पेयरमा त वर्ल्ड कप धेरै खेल्ने भनेको स्टार्टिङदेखि नै खेलिरहेको भनेको इङ्ल्यान्डले हो। मैले त अझै पनि भने 32वटा प्लेयर गन्ने हो भने 16वटा जति टिममा त इङ्ल्यान्डको जतिवटा प्रिमियर लिगमा टिम छ सबै टिमको ए र बी गर्ने सबैमा।
अनि नेदरल्यान्ड्स चाहिँ कहाँ जित्यो? हजुर नेदरल्यान्ड्स राम्रो भन्नुहुन्छ, नेदरल्यान्ड्सले कहाँ जितेको छ?
मैले
त्यो पनि त फाइनलमा पुगेर हारे होइन?
यस्तो क्या, नेदरल्यान्डले फाइनलमा पुगेर यही मैले लगाएकै जर्सीको टिमसँग हारेको हो।
हजुर, हो, स्पेनले पनि एकपल्ट जितेको छ, हामीले पनि एकपल्ट जितेका छौँ।
ए स्पेनले फेरि कस्तो सुन है, स्पेनले जितेको सुन न म स्पेनले जितेको बेला तिमी जन्मेको थियौ?
हामी फाइनलसम्म त पुगेका छौँ नि। थिइनँ, थिएँ अभियसली, हेरिनँ, सानो थिएँ, बच्चा थिएँ।
हेऱ्यौ त जसमा थाहा भयो नि त स्पेनले जितेको थियो भने। अहिले तिमी जन्मेको त थियौ नि, तर तिमी त्यो इङ्ल्यान्डको तारा देख्दा तिमी जन्मेको थियौ?
अहिले फुटबल हेरेपछि थाहा भयो।
कोही न कोही त जन्मै होला, तिनीहरूले त हेरे होला नि।
नाइ तिम्रो कुरा गरेको, तिमी अहिले त तिम्रो र मेरो डिबेटको होइन, मैले त हेरेको बाबु, साँच्ची हेरेको मैले त, मैले
हजुर पनि त्यो बेला सानो हुनुहुन्थ्यो होला हजुर पनि। ल ल सही हो।
ओके ल, अब
साँच्चीकै हेरेको।
एक्सट्रिम खान।
यही नोटमा यो इङ्ल्यान्ड भर्सेस घानाको चाहिँ प्रेडिक्सन म दुवैजनाबाट लिन चाहन्छु।
अँ
इङ्ल्यान्ड भर्सेस घानाको चाहिँ कति हुन्छ जस्तो लाग्छ तपाईँलाई स्कोर?
इङ्ल्यान्ड र घानाको गेममा त अब म फेरि कस्तो उसलाई फेरि डोमिनेटै गरिरहेको जस्तो लाग्ला, फेरि मैले 12-13 गोल भन्न मिलेन है। यसमा चाहिँ मेरो प्रेडिक्सन चाहिँ टिम अनुसारको भनिरहेको छ।
हजुर।
घानाको चाहिँ अब लगभग 2 गोल चाहिँ हान्छ कि इङ्ल्यान्डको चाहिँ 1 हुन्छ है, जसलाई 2-1 हो।
ओके।
ओके, 2-1।
एक गोल चाहिँ राख्छु किनकि हेरिकेनले हान्नुहोस् न बिचरा, उसलाई बुट त चाहिदियोस् न एउटा बुट चाहिँ चाहियो, एउटा बल नलगे पनि बुट चाहिँ लगोस्, कप पनि नलगोस्, बुट चाहिँ लगोस् एउटा।
बुट चाहियो मलाई। हजुर।
त्यसो भने म यता शुभमतिर पनि आएँ, शुभमलाई पनि म सोध्छु इङ्ल्यान्ड भर्सेस घानाको प्रेडिक्सन चाहिँ भन्नुहोस् कति हुन्छ आज?
मलाई लाग्छ 3-1 होला, इङ्ल्यान्ड 3 गाना 1।
जे होस् एक गोल चाहिँ हामीलाई दिनुभएछ, त्यही खुसी लाग्यो, त्यसमा चाहिँ खुसी छु म,
एक गोल चाहियो।
ओके, अब आजको यो सोको एउटा डिस्क्लेमर पनि अब हामी अन्तिम अन्तिमतिर आइसक्यौँ होइन।
एक गोल चाहिँ दिनुभएछ।
डिस्क्लेमर पनि मैले दिनुपर्ने पर्दाखेरि चाहिँ यो सो चाहिँ खास भन्दा फनको लागि गरिएको डिबेट सो हो होइन। यहाँ चाहिँ हामी यस्तै फ्यान्सहरूलाई बोलाउँछौँ, फ्यान्सहरूलाई बोलाएर चाहिँ यहाँनिर यसरी नै डिबेट हुन्छ। र जुन पनि फ्यानले यो डिबेटमा राम्रो पर्फर्म गर्नुहुन्छ यहाँ एक्सट्रिमको तर्फबाट त्यो फ्यानलाई गिफ्ट ह्याम्पर पनि छ। त्यसै गरी अब यहाँ तपाईँहरू पनि यो सोमा आएर म चाहिँ यहाँ बोलिराख्नु भएको मान्छेहरूभन्दा बेटर बोल्न सक्छु, उहाँहरूलाई कम्पिट गर्न सक्छु भने यहाँ आउनुहोस्, कम्पिट गर्नुहोस्। हजुरहरूले त्यो डिबेट जित्नुभयो भने एक्सट्रिमको तर्फबाट हजुरहरूले पनि गिफ्ट ह्याम्पर चाहिँ पाउनुहुन्छ। अब त्यति भन्दै गर्दा अब हामी अन्तिम अन्तिममा आइसक्यौँ। आजको यो डिबेटको पनि डिसिजन लिने चाहिँ मलाई नै दिएको छ होइन। अब आज मलाई यसो हेर्दाखेरि दुवैजनाको चाहिँ एकदम चर्काचर्की निकै नै भयो, निकै नै रमाइलो सो पनि भयो। एज अ होस्ट पनि मैले इन्जोय गरेँ दुवैजनाको पोइन्ट्सहरू सुन्नलाई। र अब मैले डिसाइड गर्नै पर्दाखेरि चाहिँ आजको
एकछिन एकछिन डिसाइड भन्दा पनि एउटा क्यामराम्यान है यता मलाई फोकस गर नि पहिला चाहिँ है, अलिक जुम फोकस गर है। यति तपाईँको साँच्चीकै यहाँ आएर मसँग कम्पिटिसन दिनु सक्नुहुन्छ भने आउनुहोस्, जोसुकै होस्, दिदी हुनुहुन्छ, भाइ हुनुहुन्छ, मभन्दा दाइ हुनुहुन्छ, आउनुहोस्। 1v1 Neymar लिनु, तपाईँ मेसी लिनुहुन्छ भने म रोनाल्डो लिन्छु, तपाईँ रोनाल्डो लिनुहुन्छ भने म नेमार लिन्छु। आउनुहोस्, यो ठाउँमा आउनुहोस्, डिबेट गर्न आउनुहोस्, सक्नुहुन्छ भने आउनुहोस्। जसले मलाई हराउँछ त्यसलाई मेरो तर्फबाट उहाँकै भनेको कन्ट्रीको जर्सी र एक्सट्रिम मेरो तर्फबाट दिनेछु। कम्पिटिसनमा आउनुहोस्, कमेन्टमा भन्दा पनि कम्पिटिसनमा आउनुहोस्।
ल उहाँले च्यालेन्ज नै गरिसक्नुभयो। तपाईँहरूलाई लाग्छ उहाँलाई दुवैजनालाई च्यालेन्ज गर्न सक्छु जस्तो लाग्छ भने प्लिज जुन पनि प्लेटफर्मबाट हेर्दै हुनुहुन्छ त्यही प्लेटफर्ममा मेसेज गर्नुहोला।
ओपन च्यालेन्ज छ हजुर,
सिटी स्पोर्ट्स नेटवर्कको प्लेटफर्म छ, खेल दृश्यको प्लेटफर्म छ, दुवै प्लेटफर्महरूमा जुनसुकै प्लेटफर्मबाट हेर्दै हुनुहुन्छ त्यो प्लेटफर्ममा मेसेज गर्नुहोला। हामी तपाईँहरूको कुरा सुन्नेछौँ र तपाईँहरूलाई यहीँ डिबेटको कुर्सीमा ल्याएर उतार्ने नै छौँ। यो चाहिँ फेरि पनि भन्नुपर्दा यो फन सो हो, यसलाई चाहिँ हामीले चाहिँ फन रूपमा नै हेरौँ होइन। डिस्क्लेमर आफ्नो डिफेन्ड गर्न सक्नुहुन्छ भने आउनु।
आफ्नो कन्ट्रीको डिफेन्ड गर्न सक्नुहुन्छ भने आउनुहोस्, मसँग आउनुहोस्।
यस्तै फन फुटबल रिलेटेड कुराहरू गर्न मन छ, साथीभाइहरूसँग कसरी कुरा गरिन्छ भने त्यसरी कुरा गर्न मन छ भने हजुरहरूलाई यो फ्लोर ओपन छ। अब मैले आजको विनरको डिसाइड गर्नेवाला छु। आजको चाहिँ मलाई सबै कुरा हेर्दाखेरि दुवैजनाको डिबेटको पोइन्ट सुन्दाखेरि यो डिबेट चाहिँ I think Shubham शाहजीले जित्नु भएको छ। सो उहाँलाई चाहिँ यहाँनिर हामीसँग उहाँलाई चाहिँ
जर्सी चाहियो मलाई।
होइन आज।
हामीसँग एक्सट्रिमको तर्फबाट एउटा गिफ्ट ह्याम्पर आइसकेको छ। सो धेरै धेरै धन्यवाद छ एक्सट्रिमलाई पनि र शुभमलाई पनि आज आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
Thank you.
र यति भन्दै आजको यो इङ्ल्यान्ड भर्सेस घानामा फोकस रहेर हामीले गरेको यो डिबेट तपाईँहरूले पनि मन पराइदिनु भयो होला। तपाईँहरूलाई पनि फ्लोर ओपन छ, एनी टाइम हामीलाई टेक्स्ट गर्नुहोस्, मेसेज गर्नुहोस्। यति भन्दै आजको यो सोलाई चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। धन्यवाद।
Thank you.
सुनको बल।
सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।